I need breakup.
आउनु पर्यो, त्यहाँ बढी बोल्दैछस्। यहाँ फेरि आएर नि
लु आइज त। अरू ब्रेकअप दिनु तयार छ तर बिहे गर्छु।
ओहो हेर्छु कसले लिन आउँदो रहेछ यहाँ पोखरिया गाउँ। कहाँ यहाँ माया के किनेर पाउनेहरू ल्याएर तँलाई दिनु किनेर बजारबाट।
Hi guys, namaste, good morning, welcome back to my channel. If you are new here then म चाहिँ मनिषा चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसकेको छ। अनि आफ्टर लङ टाइम 1 मन्थ भइसक्यो नि त मैले भिडियो बनाएको छैन। अनि let's do something भनेर चाहिँ मैले आज भिडियो स्टार्ट गर्दैछु। I hope मलाई बिर्सिनु भएको छैन होला। अनि सुरुमै भनिदिन्छु है, मैले चाहिँ आज मेरो लङ डिस्टेन्स बोयफ्रेन्डलाई चाहिँ फ्र्याङ्क गर्न आँटेको छु कि। अनि मेरो बोयफ्रेन्डको भाइले पनि प्र्याङ्क गर्नु न दाइलाई, प्र्याङ्क गर्नु न भनिरहेको थियो कि अस्तिदेखि नै, एक महिनाभन्दा अगाडि नै भइसक्यो होला। दाइलाई पनि प्र्याङ्क गर्नु, प्र्याङ्क गर्नु, प्र्याङ्क गर्नु भनेर। अब भन्ने जस्तो हुन्न नि त, प्र्याङ्क गर्नलाई पनि कहाँ सजिलो छ त होइन, यत्तिकै जोतमा हावामा प्र्याङ्क गर्नु भएन। सो म चाहिँ यताउति घुमिरहेको थिएँ होइन, अनि उसलाई चाहिँ शङ्का लागोस् म अरूसँग हिँडिरहेको छु भनेर त्यस्तो टाइपको प्र्याङ्क गर्न आँटेको, जे होस् ब्रेकअप टाइपको। उसले के भन्छ हेर्दै जाउँ। अनि सो आज ऊ सायद काममा गएको छैन होला, अघि मैले मेसेज गरेको थिएँ कहाँ छौ भनेर, अनि रुममै छु भनिरहेको थियो। So yeah, I decided to prank him भनेर। Are you guys excited or not? म चाहिँ एक्साइटेड प्लस नर्भस पनि छु, किनभने मलाई त्यस्तो प्र्याङ्कहरू गर्नु आउँदैन नि त। उसले अलिअलि चाहिँ शङ्का गरिरहेको थियो, मैले उसलाई कति धेरै इग्नोर गरिरहेको छु क्या, कति धेरै इग्नोर गरिरहेको छु नि त। उसले फोन गर्दाखेरि मैले फोन नउठाउने होइन, अस्तिदेखि यो चाहिँ धेरै दिन भइसक्यो कि। अनि फोनहरू नउठाउने, नबोल्ने, अनि केही गरेको छु भने एउटा फोटो पठाइदिन्थेँ होइन, खाना पकाउँदैछु भने फोटो पठाइदिन्थेँ। अरू बेला त अब त्योसँग नबोली म बस्न नसक्ने मान्छे होइन, टाइम अलिकति भए पनि 10-15 मिनट म बोलेर बस्ने मान्छे होइन। अनि अहिले चाहिँ त्यस्तो गरेको छु कि। So yeah, I decided let's do भनेर। अनि म उसलाई म्यासेज गर्न गइरहेको छु, ऊ अनलाइन छ कि छैन। अनलाइन त अनलाइनै थियो, अनि म एकछिनमा कल गर्छु ल भनेको थिएँ नि त। सो मेसेज गर्छु सुरुमा है त। मेसेज सेन्ड भइसक्यो होइन। ओ my God, makeup पनि गर्दै गरौँ न होइन। ल्या अनलाइन ए मेसेज हेऱ्यो साथीहरू, आयो डर पनि लाग्दैछ यार। म फेरि यहाँ के हुन्छ भने नि, उसको बोटिएम छ होला, तर बोटिएममा मैले कहिले कल गर्दिनँ नि त। अनि त्यहाँदेखि यो इमोमा चाहिँ स्क्रिन रेकर्ड हुँदैन रहेछ कि। सो मैले चाहिँ यहाँ तपाईँहरू चाहिँ बोली मात्रै सुन्नु होला ल। माछा मार्दैछु अरे, ओ भगवान्, मैले झन् उसलाई कल ल्या प्र्याङ्क गर्न रङ हुन्छ कि क्या हो, तर माछा मार्दैछु अरे भगवान्, मलाई रिस उठिसक्यो अब चाहिँ, झन् अब रिसाउँछु, डर पनि लाग्दैछ साथीहरू। फिङ्गर क्रस ए भगवान्। ल भन्नु, कल गर्छु ल भनेको, ल ल भनिरहेको छ साथीहरू। कहाँ छौ, कहाँ छौ,
यहीँ हो, घर पछाडि, घर पछाडि
के गर्दैछौ?
माछा मार्दैछु, माछा।
लौ किन
त्यहाँ अङ्कलहरू माछा मार्दैछ, म तार तार मिलाइदिएछु।
माछा खानु पाएको छैनौ र?
माछा
माछा खानु पाएको छैनौ र? माछा खानु पाएको छैनौ र?
माछा
क्या बोला तूने?
ल माछा खानु कहाँ पाइन्छ त हौ?
अनि काममा नगई नगई अनि माछा मार्दै बस्ने हो त?
आज छुट्टी हो नि त, शनिबार, लुगा सुगा धुए।
को को छौ?
टिङ्कु अङ्कल अनि रोका।
अनि सन्चै छौ?
उनीहरू उता गयो माछा मार्दै, म यो तार यता सिधा गरिदिँदैछु।
खाना साना के खायौ? के खाना खायौ भनेको नि? खाना खायौ भनेको।
होइन, बिहान नास्ता खाएको थिएँ, भोक लागेको छैन अहिले, एकछिनमा खान्छु।
अनि मैले तिमीलाई भनेको थिएँ नि
के भन्दै थियो?
एउटा कुरा गर्नु छ भनेर,
गर नि त।
अनि तिमी पब्लिकमा छौ त।
म एक्लै छु, अङ्कलहरू उहाँ पुगिसक्यो फारम नेरी,
गाली नगर, केही नभन,
उहाँ पुगिसक्यो। हस् हजुर हस्, उहाँ पुगिसक्यो। के कुरा भन नि त।
मुटु दह्रो पारेर राख, मुटु दह्रो पारेर राख।
हस् हजुर, डरै छ मुटु, भन्नुहोस्।
अनि के?
के अनि के अनि?
अनि घरमा सबैजना सन्चै हुनुहुन्छ?
सबैजना सन्चै हो।
किन काम ए भोलिदेखि काममा जाने हो?
आज छुट्टी एक दिन।
I
के कुरा?
need breakup, I need breakup, I need breakup,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
के अरे?
I need breakup.
किन?
किन? अनि रिजन तिमीलाई पनि थाहा होला त। अनि
थाहा छ, थाहा छ।
अब हेर, मायाले संसार थाम्दैन रहेछ, पैसा नै चाहिँदो रहेछ त।
चाहिन्छ त।
तिमीलाई कमाउन आऊ भन्दा पनि मान्दैनौ, नेपालको कमाइले केही हुनेवाला छैन थाहा छँदा पनि तिमी केही रेस्पोन्सै दिँदैनौ, मैले भनेको नि मान्दैन। अनि त्यसरी भनेर त कहाँ जिन्दगी चल्दैन नि त। त्यही भएर I decided to it's better हुन्छ नि त। तिम्रो
हस् ल, ओके छ त। अब तिमीले डिसाइड गरिसक्यौ भने त के गर्नु? फर्किँदैन। अब तिमीले डिसाइड गरिसक्यौ भने म के भन्नु?
के भन्नु, खुसी हुन्छौ नि म बिना?
पुरै।
अर्को छ होला, त्यही भएर त खुसी भइहाल्छ नि। तिमीलाई पनि त्यही चाहिएको रहेछ त। अनि
अर्को लाइन लागेको छ यहाँ।
ठिक छ होइन, तिमीलाई पनि त्यही चाहिएको रहेछ।
त्यही त, कसलाई चाहिएको रहेछ।
तिमीलाई पनि थाहा छ त अहिले पैसा नै चाहिन्छ जे कुरामा पनि। पैसा नहुँदा तिमीलाई पनि कस्तो भएको थियो भनेर थाहा छ होला नि।
थाहा थाहा थाहा, कमाएपछि त्यस्तै हो।
सँगै आम कमाम भन्दा चाहिँ सुन्दैनौ मान्दैनौ होइन। अब मैले मात्र एक्लै कमाएर त जिन्दगी चल्दैन नि त, जिन्दगी लामो छ।
हस् सर, कहाँ चल्छ?
सो त्यही भएर म सक्दिनँ तिमीसँग बस्नलाई।
ल ल, अब सक्दैनौ त के गर्नु त म? अब सक्दैनौ त के गर्नु त म? सक्दैनौ त के गर्नु त म?
कस्तो सजिलो पाराले भनेको, अलिकति माया दाया भन्ने केही छैन।
हजुर के भन्नु अरे?
मलाई माया दाया देखाउनु आउँदैन नि त।
त्यस्तो होइन, कमाउँछु बिस्तारै भन्नु सक्छौ नि त। केही वास्ता मतलब केही छैन होइन, केही छैन।
अहिले चाहिँ के नगर्न खोजेको?
अनि भनेको त केही मान्दैनौ त। अनि त्यही भएर मैले धेरै सोचेँ, धेरै सोचेँ क्या।
के मानेको छैन भन्न त?
के मानेको छौ अहिलेसम्म भन न। तिमीलाई 2 वर्षदेखि अगाडिदेखि नै विदेश आऊ विदेश आऊ भने होइन।
विदेश जानलाई सजिलो छ?
इच्छा हुनुपर्छ, सजिलो त हुँदैन नि, इच्छा हुनुपर्छ नि। अब तिम्रो एक्लै लाइफ होइन नि त, तिम्रो एक्लै हुँदा त जे गर्दा नि हुन्छ, तर अब त एक्लै हुने एज पनि होइन नि त। अब बिहे गर्ने एज हो हाम्रो, बिहे गर्नु बेलामा कमाउँदै ठिक्क भएपछि कहाँ त्यसरी हुँदैन नि त। मलाई पनि त तिमीसँग बस्नु मन पर्ला, तिमीलाई विदेश नजाऊ भन्नु मन लाग्ला होला। त्यही भएर अहिलेदेखि नै अहिले कमाऊँ भन्दा अहिले सुन्दैनौ मान्दैनौ, अनि पछि
पछि के?
अनि पछि दुःख हुनुभन्दा अहिले गरेको राम्रो हो नि त।
गाइज मोबाइल तातेर यस्तो भयो होइन, अफ भइरहेको थियो होइन, अनि ऊ चाहिँ पुरा बिजी छ के, केही रेस्पोन्स दिइरहेको छैन कि, कस्तो इजी लिइरहेछ। ओ my God, यस्तो नि हुन्छ प्र्याङ्क।
बिजी हो तिमी?
तार बेर्दैछ।
उता इम्पोर्टेन्ट है तिम्रो लागि।
ए तार बेर्दैछ यहाँ फेरि
मान्छेहरू पनि हुनुहुन्छ कि झन् त्यसलाई नराम्रो बनाउँछु ल।
जहिले यस्तै बेहोरा गर्छौ त्यही भएर त अनि म तिमीसँग बोल्नु पनि मन लाग्दैन। कहिले टाइम दिँदैनौ,
के भयो के?
कहिले टाइम दिँदैनौ, कहिले टाइम दिँदैनौ। गर्लफ्रेन्डलाई यसो टाइम दिनुपर्छ भन्ने छैन।
कसको बाइक?
जसको सुकै होस्। के भन्दैछु, रिस नउठाऊ है।
सुने हौ।
के सुन्दैछौ, के सुन्दैछौ, के भन्दैछु?
सुन्दैछु तिमीले भनेको सबै।
अनि किन अनि टाइम दिँदैन त? झन् तिमीलाई मैले त्यत्रो भनिसकेँ, कस्तो रिस उठ्ने बेहोरा हो। रुममा जाऊ न।
के भन्दैछौ, के सुन्दैछु त म तिमीले भनेको
अघिदेखि के भन्दैछ? गएको अर्को बोय
सुने त अब तिमीले जे भन्
गएको भेट्नु अरूलाई।
जाऊ अब के भन्नु म
जाऊ अरे बाबा।
कस्तो जाऊ अरे, माया भन्ने चिज छैन? अलिकति माया लागेको छैन?
अब नजा भन्यो भने बिना परदेशी पनि के यो त्यो हिन तिन
यस्तो केयरलेस बोयफ्रेन्डसँग त के,
नजा छैन।
यस्तो केयरलेस बोयफ्रेन्डसँग त के बस्नु? तिमीले मलाई माया त गरेको रहेन रहेछ, त्यही भएर त जाऊ जाऊ भन्दो रहेछ।
कस्तो मिठो बोलेको। ल कसको फोन आइरहेको छ यार?
आयो होला नि केटीको, बोल न। गर्लफ्रेन्ड बनाएको छ होला त्यही भएर त अनि जेसुकै गर। फोनै राखिदियो, कसको फोन आयो त्यसको? झन् अब चाहिँ एग्रेसिभ हुनु पर्यो भनेको त। अब झन् न्यु खोज्छु साथीहरू, झन् एउटा न्यु पाएँ होइन। ओ my God, केही रेस्पोन्स छैन, यस्तो छ बोयफ्रेन्ड साथीहरू। अहिले फेरि कल गर्छ अनि फेरि कन्टिन्यू गर्छ है त।
फोन गर्दैछ साथीहरू, अब कल रिसिभ गर्छु ल।
ए लु
कसले फोन गरेको थियो?
ए आन्टी रहेछ यो टिङ्कु अङ्कलको वाइफ। अङ्कल कहाँ छ? भात यहाँ सेलाइसक्यो।
अङ्कलको वाइफ हो कि कसको वाइफ हो? अङ्कलको वाइफ हो कि कसको वाइफ हो? अङ्कलको वाइफ हो कि कसको वाइफ हो?
मारो मुझे, मारो मारो मुझे, मारो मारो।
नहीं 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 यार, नहीं, हौसला रखो, हौसला, हौसला रखो, हौसला।
नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
ए
जे नि भन्दिनँ होइन।
जेनी भन्दिनँ। के किन जेनी भन्नु त?
अनि अघिसम्म चाहिँ कसको न कसले फोन गर्यो अरे, अनि अहिले मैले गाली गर्छु भनेर के अरे अङ्कलको वाइफ हो।
नाम सेभ छैन हजुर। के हो आज त्यत्रो इमोमै फोन गरेको थियो त नाम सेभ छैन नि त आन्टीको। अनि यस्तो तिनवटा फुल यसरी आएको थियो, अनि त्यही भएर
त्यही त, कस्तो राम्री देख्यो, राम्री देख्यो, डेटिङ जान लागेको।
अङ्कलले कम त राम्रै भयो। स्वर्गको परी तिमी धरतीमा झरेछौ।
कि तिमीलाई के सिरियस जस्तो लागेको छैन?
पुरै म सिरियस छु, भित्र मलाई पीडा छ मनमा, तिमीले बुझ्दैनौ।
हुन्छ, पीडा भएको भए के यस्तो चिलमा हुन्छ तिमी? तिमीलाई केही पीडा छैन, तिमीले गर्लफ्रेन्ड अर्को बनाएको छौ त्यही भएर त नि,
अँ है, अर्को गर्लफ्रेन्ड बनाएको छ। यस्तो थोपडामा गर्लफ्रेन्डै गर्लफ्रेन्ड छ।
त्यही भएर त अनि केही रेस्पोन्स दिँदैनौ।
म किन रिस्पोन्स नदिनु? आउनु पर्यो त्यहाँ बढी बोल्दैछस्। यहाँ फेरि आएर नि फेरि बेसी बेसी नौटङ्की नदे फेरि।
लु आइज त, अर्को बोयफ्रेन्ड बनाएको, अर्को गर्लफ्रेन्ड बनाएको छस् अनि त्यही भएर नाटक देखाउँछस्,
अँ है, गर्लफ्रेन्ड बनाएको छस्।
त्यही भएर त जा भन्छस् नि।
कहाँबाट छ गर्लफ्रेन्ड?
के थाहा नि अब राखेको होला नि, त्यही भएर त मैले यत्रो दिन इग्नोर गर्दा पनि तँलाई केही वास्ता लाग्दैन त, अनि केही मतलब छैन।
राखेकोलाई यहाँ गोजीमा छ, देखाइदियो, गोजीमा छ यहाँ। यहाँ
के
रिस उठाउँछ।
के रिस उठाएछ त अनि?
दिमाग खराब नगर, दिमाग खराब।
के दिमाग खराब नगर। राम्रोसँग बोल्दाखेरि त उसले त के कति न के अर्को तेरो अर्को छ होइन, यता गर्लफ्रेन्ड विदेश गइहालेको छ, उता अर्को बनाउँछु भनेर बसिरहेको होइन।
ए हजुर हस्, सही हो।
जा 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 जा, जोसँग जानु मन लाग्छ जानु, फोन
कहाँ जानु कहाँ?
जहाँ जानु मन लाग्छ जा न के। अब तैँले अर्को बनाइहालेको छिस् आखिर के होइन, जे के म यहाँबाट थाहा पाउँदिनँ केही। अनि
टङ्की त कति गर्न आएको होला।
हो यही कारणले हो क्या, त्यही भएर मलाई अलिकति बोयफ्रेन्ड भएपछि त आफ्नो गर्लफ्रेन्डलाई केयर माया टाइम चाहिन्छ नि त, तिमीले त त्यो केही पनि दिन सक्दैनौ, त्यही भएर मलाई तिमीसँग बस्नु मन छैन के।
भन्न त नि भयो त, के मैले के भन्नु त? अब कहाँ यहाँ माया के किनेर पाउनेहरू ल्याएर तँलाई दिनु किनेर बजारबाट? कहाँ यहाँ माया के किनेर पाउनेहरू ल्याएर तँलाई दिनु किनेर बजारबाट? अब कहाँ यहाँ माया के किनेर पाउनेहरू ल्याएर तँलाई दिनु किनेर बजारबाट?
क्या सोच है रे तेरी।
अनि किनेर त पाउँछ त अनि के, किन्नु त पाउँदैन तर एक्सप्रेस त गर्न सकिन्छ नि त।
कस्तो हुन्छ एक्सपिरियन्स, जो जो स्पेलिङै भन्न आउँदैन त्यस्तो चिजलाई गर्नु कहाँ आउँछ मलाई?
नहसाउ है, नहसाउ रिस उठेको बेला।
किन हाँस्नु त, रुव न।
तिमीलाई अलि यति पनि टेन्सन छैन?
टेन्सन त यति छ नि, अब के गर्नु?
के टेन्सन छ लु भन?
टेन्सन लिएर चाहिँ म के गर्नु?
गर्लफ्रेन्डले छोडेर जाँदैछ भनेर अलिकति पनि टेन्सन छैन?
मर्ने। हामीलाई टेन्सन हुँदैन त, हाम्रो दिमागै छैन, टेन्सन पनि हुँदैन हामीलाई। दिमाग हुनेलाई पो टेन्सन हुन्छ।
उठेको किन?
यस्तो त छ बोयफ्रेन्ड, के भन्नु, विदेश आऊ भन्दा पनि उल्टै बरु ब्रेकअप दिनु तयार छ, तर पैसा कमाउनु इच्छा छैन।
ब्रेकअप अब हुँदैन हाम्रो, गयो ब्रेकअपको जमाना। त्यो निब्बा निब्बितले गर्ने हो ब्रेकअप,
अनि के गर्छौ त?
डाइरेक्ट बिहे।
कोसँग?
तिमीसँग नि कोसँग? त्यो ब्रेकअपको जमाना गयो त बाबु।
म तिमीसँग बिहे गर्छु?
ओहो हेर्छु कसले लिन आउँदो रहेछ यहाँ पोखरिया गाउँ।
म गर्दिनँ तिमीसँग बिहे, उता जाऊ काहीँ नभएको।
ए गर्दैन। त्यहाँ घरको अघि चारवटा खसी पालेर राखेर आएछ तिम्रो दिदीले, के गर्न पालेको यत्रो हुन्छ, मनिषाको बिहे गर्नु परेन तँसँग भनेर भन्छ।
अनि तिमीसँग बिहे गर्छु त तिमी कमाउँदैन पनि, तिमीसँग गएर चाहिँ के मलाई दुःख पाउनु छ? यहाँ कपाल
ए यहाँ ओछ्यानै भरि छ, कता गयो?
के यहाँ मेरो निधारमा चाहिँ त्यहाँ 200 1-2 हजार देखाएर जिन्दगी चल्दैन, 1-2 हजारले जिन्दगी चल्दैन ल।
यहाँ हेर, 1-2 हजार यहाँ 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 1-2 हजार हो यो। यहाँ हेर,
अर्काको पैसा लिएर सान देखाउँछ।
अर्काको
1-2 हजारले जिन्दगी,
अर्काको भन्छ यहाँ।
1-2 हजारले जिन्दगी चल्दैन। मलाई ब्रेकअप चाहियो चाहियो चाहियो। I don't want to marry with you.
Okay, thank you so much. भन के चाहियो तिमीलाई?
केही चाहिँदैन, त्यो 5-5 हजारले बिक्ने जस्तो देख्यौ।
किन भन्छ पैसा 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 करती है तू, पैसे मरती है, बारिश कर दू पैसे की, जो तू हो जाए मेरी।
गाइज होइन, मैले चाहिँ उसलाई एक महिनादेखि नबोली बसेको प्र्याङ्क गर्नुलाई उसलाई शङ्का होस् अरूसँग घुमेको हिँडेको भनेर, तर he trust me,
ए ओ तर successful भयो हैन।
he trust me. So त्यही हो साथीहरू, आजको भिडियो चाहिँ म अब यहीँ एन्ड गर्छु। प्र्याङ्क गर्न रङ, तर रमाइलो भयो गफ गाफ होइन।
यहाँ तिम्रो लागि यहाँ लोकल भाले पालेर राख्दैन है।
सो यति बन्द
यहाँ यता हाई भन्दै तेरो भाउजूलाई।
के अरे।
अँ ऊ हाई भन्दैछ, उता पनि छ ऊ। ए यता यता हाई भन्दै ल देख्यौ।
गाइज मेरो भिडियो तपाईहरुलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अनि अर्को भिडियो के हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। अनि यति भन्दै आजलाई बिदा लिन्छु। भेट्नुपर्छ अर्को भिडियोमा।
ल।
मस्त रहनु, व्यस्त रहनु, स्वस्थ रहनु। Bye bye.